मैले कहिले पनि लाइफमा सोचेको थिइनँ कि राजेशपाल दाईले गाउनुभएको गीतमा उमेश र मैले रोमान्स गर्छौँ या यस्तो केही हुन्छ भनेर। उहाँलाई पहिलादेखि टिभीमा होइन उमा हेरिरहेको सुनिरहेको, अहिले उहाँको गीतमा रोमान्स गर्ने, एक्ट गर्ने मौका पाएँ।
र बेसिकली मलाई कस्तो छ भने गीत तपाईँहरू सबैलाई थाहा छ, म अत्यन्त ढिलो उठ्छु। मैले घाम नदेखेको त 10-12 वर्ष भइसकेको। यो गीत थपेको छ, यो मुभी बबी थपिएको छ। एउटा रियल कथामा कविताजी होइन, उहाँ र उमेशलाई चलचित्र क्षेत्रमा स्वागत छ।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट। अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
नमस्ते सबैजनालाई। मलाई त्यो फर्स्ट टाइम हाम्रो जब प्रेस मिट भएको थियो मुभीको अनाउन्समेन्टको, त्यो दिनको याद आयो। त्यो दिनमा मैले तपाईँहरू सबैजना र तपाईँहरूको क्यामेरालाई फेस गरेको थिएँ। त्यतिखेर म एकदम डराइरहेको थिएँ, नर्भस थिएँ, मुटु ढुकढुक गरिरहेको थिएँ। अहिले पनि एक्ज्याक्टली सेम त्यस्तै भएको छ। कति धेरै कुरा भन्नु छ जस्तो लागिरहेको छ, तर अलिकति नर्भसको कारणले भन्न सक्दिनँ होला। तर म I will try. तपाईँहरू सबैजनालाई एकचोटि फेरि हेर्न देख्न पाउँदाखेरि चाहिँ पुरानो साथी भेटेको जस्तो, आफन्त भेटेको जस्तो फिल भयो। It's really good to see you all. अनि आज अब हाम्रो गीत तपाईँहरूले हेर्नुभयो, सायद राम्रो लाग्यो होला। आज सायद मैले सम्झिनु पर्ने चाहिँ मेन कविलाई मैले एकदम मिस गरिरहेको छु आज, जो कविले हाम्रो कछुवा जसरी हिँडेर भयो नि त्यत्रो पहाड उसले चढेर गरेको थियो। डिओपी नवराज कृष्ण दाई, तपाईँ अहिले बम्बईमा हुनुहुन्छ, मिस गरिरहेको छु। तपाईँले पनि एकदमै मेहनत गर्नुभएको छ यो मुभीमा। अनि गिरी पनि कविसँगै छ। सबभन्दा बढ्ता चाहिँ मैले उमेशलाई मिस गरिरहेको छु, मिस मात्रै गरिरहेको छु। अनि अर्को कुरा, मैले कहिले पनि लाइफमा सोचेको थिइनँ कि राजेशपाल दाईले गाउनुभएको गीतमा उमेश र मैले रोमान्स गर्छौँ या यस्तो केही हुन्छ भनेर। उहाँलाई पहिलादेखि टिभीमा होइन उमा हेरिरहेको सुनिरहेको, अहिले उहाँको गीतमा रोमान्स गर्ने, एक्ट गर्ने मौका पाएँ। Thank you so much दाई, हजुरको त्यो स्वरलाई, त्यो गीतलाई हामीले न्याय दिन सकेनौँ होला, तर we try. अनि र दिपा बहिनी, thank you so much. तपाईँको स्वर मलाई वीर विक्रमको सारे सारेबाट म तपाईँको फ्यान भएको थिएँ। अहिले आफै त्यो तपाईँको स्वरमा नाच्न गाउन पाएँ। Thank you so much. अनि बसन्त दाई, हजुरलाई पनि thank you so much, यति राम्रो गीत बनाइदिनु भयो। फर्स्टमा सुन्दा मन परेको थिएन, अनि दाइसँग रिसाएको थिएँ, दाइ यस्तो गीत हुँदैन यो भनेको थिएँ। अनि त्यो गीतलाई चाहिँ सुन्नलाई मन चाहिँदो रहेछ। सो मैले एकदम मनले सुनेँ, त्यो मैले नै उमेशलाई भनेको जस्तो उहाँले कति राम्रोसँग लेखिदिनु भएको छ। सुन्दै जाँदा एकदमै मन पर्यो है दाइ। सो अहिले चाहिँ म अहिले आएको यति नै हो, पछि आयो भने अरू कुरा भन्छु। Thank you so much everyone.
हिमाल जति देखाउन सकिन्छ, त्यहाँको ग्रिनरी जति देखाउन सकिन्छ नर्वेको, त्यो चाहिँ देखाउँ भन्ने हिसाबमा सुटिङ भएको। अब राजेशजीको स्वयंको आफ्नो अनुभव यो भिडियो हेरेपछि कस्तो लाग्यो?
Thank you, सम्पूर्णलाई स्वागत छ पत्रकार मित्रहरू। बेसिकली आफ्नो गाना यसरी राम्रो पिक्चराइजेसन हुँदा त जो कोही सिर्जनाकर्तालाई त खुसी लाग्छ नै, त्यहीमाथि विदेशी भूमिमा यति साह्रो मेहनत गरिएको आफ्नो सिर्जनालाई अत्यन्त खुसी लाग्यो। र मिलन चाम्स किराँती राजा भन्छु म उहाँलाई। बेसिकली मैले सम्झेँ यो आजभन्दा धेरै वर्ष अगाडि 2006 को कुरा होला, हामीहरू इङ्ल्यान्डको ब्रेकन स्थित डाँडामा आफै त्यो क्यामेरा बोकेर लडी लडी खिचेको, क्यामेराम्यानले यसरी लडी लडी खिच्छ भनेको खिच्नुपर्छ नि, यो राम्रो चिज आउँछ भन्नुहुन्थ्यो, त्यो सम्झेँ। अनि हिउँमा देख्दा चाहिँ नरेश भट्टराईले कति हकराई खाएको छ जस्तो पनि लाग्यो मलाई, सोधेँ पनि मैले। त्यति मेहनत त्यसले गर्नुहुन्छ, तर के को लागि भन्दा नेपाली चलचित्र उद्योगको लागि। त्यति बेला मैले भनेको थिएँ उहाँसँग चाहिँ ब्लडमा चाहिँ एउटा चलचित्र छ, अक्सफोर्डको एउटा फिल्मीमा उहाँले क्यामेरा सम्बन्धी डाइरेक्सन सम्बन्धी अक्सफोर्ड नै हो, अक्सफोर्डमा लिइरहनु हुँदा त्यहाँ पुगेर फेरि क्यामेरा लिएर फेरि फाम्रो, म बस्ने फाम्रो आइपुग्नुहुन्थ्यो। अनि मैले सम्झन्थेँ ब्रिटिस आर्मी एक किसिमको अनुशासन, त्यो आफ्नो कर्तव्य पुरा गरेर पार्ट टाइम आएर यसरी क्यामेरा चलाएर डाइरेक्सन सिकेर क्यामेराको सम्बन्धी सिकेर फेरि मेरो गीत खिच्नुहुन्थ्यो। अनि मैले एक दिन लाग्थ्यो चलचित्र क्षेत्रमा मिलन चाम्सले आफ्नो छुट्टै पहिचान, आफ्नो मौलिक नाम राख्नेछ भनेको पक्कै राखेको छ र मलाई गर्व लागेको छ। त्यो दिन पुरा भएको छ। Thank you entire टिमलाई, thank you. र बेसिकली मलाई कस्तो छ भने गीत तपाईँहरू सबैलाई थाहा छ म अत्यन्त ढिलो उठ्छु, मैले घाम नदेखेको त 10-12 वर्षै भइसकेको। यो गीत राति गऱ्यो, एक्कासी फोन आयो मलाई, नत्र भने कुर्नुपर्ने पनि हुन्छ कहिलेकाहीँ। र बसन्त सापकोटाजी र उहाँको सँगसँगै नै फोन आयो, हामीहरू पर्सि नर्वे चाहिँ सुटको लागि जाँदैछौँ, एउटा गीत गर्नुपर्ने भन्नुभयो। आज थाकेको छु, भोलि या पर्सि गरौँ भन्दा उहाँहरूले मान्नु भएन, हतारमा गर्नु भन्नुभयो। हतारमा गरेको चिजहरू कहिलेकाहीँ नराम्रो पनि हुन्छ, कहिले राम्रो पनि हुन्छ। त्यो भनेको एक किसिमको संजोग हो, सिर्जना हो। तर राति आएर गीत गाइयो, आज हेर्दा म सन्तुष्ट रहेँ। र जहाँसम्म इकोको कुरा छ, राजेश पालराले गाएपछि अलि इकोहरू त थर्किनै पर्छ। र धन्यवाद तपाईँलाई, यसपाला फेरि स्क्रिप्ट पनि लेख्नुभएकोमा नरेशजीलाई अत्यन्त बधाई छ। र के अरे जेनेरेटर बोकेको जस्तो पनि लाग्यो मलाई, हो रहेछ, जेनेरेटर बोकेकै रहेछ। Thank you Basant Sapkota, सङ्गीत यति मिठो। र बसन्त सापकोटासँग मेरो हरेक गीतहरू उहाँले आफैले लेखेको गीतहरू हिट भएका छन्। त्यो उदाहरण तपाईँहरूलाई थाहा छ, जस्तो सागर सरी चोखो माया तिमीलाई दिउँला, उहाँले नै लेख्नुभएको, उहाँले सँग नाइ नभन्नुला, तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म त मर्छु क्या ठुलो, धेरै उकालीमा जाँदा जाँदा दाहिने पऱ्यो ए मेरो जुठुको, होइन। उहाँसँगको शब्द लेखेपछि त्यो झनै राम्रो भएको थियो। अब यो पनि उहाँको भनेपछि यो पक्कै राम्रो हुनेछ र तपाईँहरूलाई विश्वासका साथमा भन्छु, मेरा आउने चलचित्र जस्तो जय भोले, यात्रा ब्लग, बजरङ्गीको राम्रो गीत छ भन्थे, अब यो गीत थपेको छ, यो मुभी बबी थपेको छ। एउटा रियल कथामा कविताजी होइन, उहाँ र उमेशलाई चलचित्र क्षेत्रमा स्वागत छ, शुभकामना छ, बधाई छ। र तपाईँहरूको नर्वे देखाइदिनु भएको हाम्रो नेपाली चलचित्र चाहिँ दर्शकहरूलाई देखाइदिनु भएको मिलन चाम्स इन्टायर टिमलाई बधाई दिन चाहन्छु र गीतमा सम्झिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। राम्रो नराम्रो भन्ने जिम्मा सिर्फ तपाईँहरूको, हामीले त काम गर्ने हो, कोसिस गरेका छौँ, यति चाहिँ पक्कै पनि भन्छु। र दिपासँगको मेरो तेस्रो चलचित्र हो। Thank you.
Thank you so much.
होइन, यो दाइले हाम्रो कथा सुनेपछि दाइले अफर गर्नुभयो, त्यसै भएर खेल्यो। फिल्म खेल्ने हिरोनी बन्ने मेरो कहिले पनि चाहना थिएन। अर्को क्वेसन, फिल्म फेरि खेल्नुहुन्छ कि हुन्न भने त्यो चाहिँ पछिको कुरा थाहा हुँदैन, तर खेल्यो भने म दाइसँग चाहिँ खेल्छु, दाइसँग खेल्छु है, दाइसँग मुभी गर्छु, उमेशसँग खेल्छु। नदिने। Thank you क्वेसनको लागि।
भरे इन्टरभ्यू गर्ने भने
मिलन दाइलाई एउटा क्वेसन मेरो। दाइ, त यो हिजो अस्ति मात्रै भर्खरै तपाईँहरूको सम्बन्ध चाहिँ एकदमै बिग्रिएको, हातलालसम्म पुग्यो भन्ने कुरा थियो। अझ अगाडि
कसको कविताको र मेरो?
होइन, तपाईँलाई जस्तै अनि फिल्मको डिस्ट्रिब्युसन फेरि गोविन्द साई लेखेको रहेछ होइन, उहाँ एकछिन आउनु भएको थियो, त्यहाँ अगाडि तपाईँसँग बस्नुभयो, फेरि उहाँ निस्किहाल्नुभयो। फिल्मको डिस्ट्रिब्युटर उहाँ हो कि होइन, कसरी मिल्यो तपाईँहरूको लिलिलीको कुरा?
हाम्रो पहिलो कुरा झगडै परेको छैन, यो कहाँ कहाँबाट आउँछ न्युज। डिस्ट्रिब्युटर उहाँ नै हो। अब हामीले अनमोल केसीसँग पनि फिल्म गर्दैछौँ, त्यो अनमोल केसीसँग गर्ने फिल्मको डिस्ट्रिब्युटर पनि उहाँ नै हो।
झगडा कहाँ छ त? झगडै रहेन।
झगडा कहाँ छ?
त्यसो भए उजुरी किन हाल्दा निर्माणसम्म गएर? हातालाल पनि भएको थियो हाम्रै अगाडि।
हात लगाएको कसले
ठेला पनि भएको थियो निर्माता सङ्घमा भन्ने कुरा।
अगालो मार्यो होला।
यो कुरा चाहिँ थाहा छैन, किनकि निर्माता सङ्घमा हामी भेट भएकै छैन पहिलो कुरो। अब घरभित्र सानोतिनो चाहिँ नि मनमुटावका कुराहरू हुन्छन्, चित्त नबुझ्ने कुराहरू हुन्छन्, तर यस्तो ठुलो कुरा चाहिँ नि जुन तरिकाले मैले बाहिर सुन्छु त्यो कुरा चाहिँ हुँदै हुँदैन। किनभने त्यो एउटै कुरामा यता त्यो मतलब अलिकति हाम्रो भ्याट थपेर भन्ने बानी चाहिँ नि छ हामी नेपालीहरूको, होइन, ट्याक्स भ्याटसहित त्यो चाहिँ नि राम्रो चाहिँ होइन। अब त्यो कुरा हातै हाल्यो खोइ कुन चाहिँ मलाई नै थाहा छैन, मैले अचम्म फर्स्ट टाइम सुनेँ मैले यो चाहिँ।
केही जिज्ञासा बबीसँग सम्बन्धित?
यो बबी हो कि बोबी हो कि नरेश सर चाहिँ बबी भनिरहनु भएको छ।
बोबी, बोबी।
बोबी,
यसको अर्थ चाहिँ ठ्याक्क के हो?
बोबी भनेको यहीँ अगाडि अघि पनि भन्यौँ, क्यारेक्टरको नाम हो, हाम्रै अगाडि छ, उसको नाम हो, उसलाई बोलाउने नाम, खास अब कविता गुरुङ, तर बोलाउने नाम चाहिँ बोबी।
घरको मान्छेले माया गरेर बोबी बोबी भनेपछि बोबी।
कडा कडा
बोबीजी र हाम्रो नायकज्यू दुईजना नयाँ हुनुहुन्थ्यो होइन, उहाँहरू फिल्ममा त्यस्तो खेलिहाल्ने चाहने भएर हिँड्नुभएको मान्छे पनि होइन होइन, उहाँलाई एक्टिङ गराउन गाह्रो भएन?
मलाई चाहिँ साँच्चै भन्नुपर्दा मनमा एकदम छातीमा हात राखेर भन्दाखेरि, भगवान्लाई सम्झेर भन्दाखेरि सुरुवातका ताका उमेशलाई अलिकति गाह्रो भएको थियो, एक्टिङ गर्न नजान्ने होइन, तर जुन त्यो बोल्ने जुन डायलग डेलिभर गर्ने जुन टोन छ त्यो मलाई चित्त बुझाएको थिएन, त्यति मात्रै हो। पछि फेरि मैले सम्झाइसकिसके पछाडि उसले चेन्ज गर्यो। कविता त फिल्म म केही पनि बोल्दिनँ अहिले होइन, फिल्म हेरिसकिसके पछाडि आफै तपाईँहरूले प्रशंसा गर्नुहुनेछ, म त्योभन्दा बढी बोल्दै बोल्दिनँ। सो I think सबैभन्दा बढी इजी भएको मलाई काम गर्न, म उसलाई हिरोइन भन्दिनँ, एउटा कथाभित्र आफ्नै कथाको एउटा पात्र मात्रै हो, म हिरोइन भनेर सम्बोधन गर्न चाहदिनँ। मैले अहिले सबैभन्दा चलचित्रमा काम गरेको सबैभन्दा इजी र वान टेक ओके हान्ने एउटा कलाकार, त्यति हो। त्यो त्यति भइसकेपछि म बोल्दै बोल्दैन, फिल्म हेरेपछि थाहा हुन्छ।
असार 29 मा फिल्म चल्छ।
असार 29 गते फिल्म चल्छ र हाम्रो चाहिँ एउटा हामीले विशेष गरेर बोबी जसलाई माया गर्नुहुन्छ त्यो दर्शकका लागि चाहिँ एक हप्ताको लागि नर्वेको टुर राखेको छौँ र त्यसको स्लोगन नै बोबी हेरौँ नर्वे घुमौँ। एक हप्ताको लागि फ्लाइट टिकटदेखि लिएर एक हप्तासम्म घुम्नको लागि हामीले व्यवस्था गर्छौँ। यो चाहिँ नि हामीले बोबी नेपाली फिल्म भन्ने जुन फेसबुक पेजमा चाहिँ यसको नियमहरू हामीले राखिदिएको हुन्छौँ, त्यहाँ गएर हेर्नु होला।
7जना लग्यो होला, सबैलाई राम्रो
हजुर, एउटा सपना के छ भनेदेखिलाई मैले अघि पनि भनेको थिएँ, मैले यहाँ अघि वर्षाहरूसँग कुरा गरेर भनेको थिएँ, एउटा सपना के छ भने नेपाली चलचित्रको रेड कार्पेट गर्दाखेरि सम्पूर्ण चलचित्र क्षेत्रको मिडिया साथीहरूलाई चाहिँ त्यहाँ लगेर सबैजनालाई उपस्थित गराउने मेरो ठुलो सपना छ। तपाईँहरूको सहयोग चाहिन्छ। मैले अघि पनि भनेको थिएँ मेरो सपना, किनभने इन्क्रिज तपाईँको हामीले विदेशमा सुटिङ गर्दाखेरि अहिले टेक्निसियनदेखि लिएर आर्टिस्टदेखि लिएर इन्क्रिज हुँदै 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 गएको छ, त्यो चाहिँ बढ्दै बढ्दै गयो भनेदेखिलाई एक दिन हामी सबै जान्छौँ।
हजुरले हँसियादेखि भनेको
कति चाहिँ भएर भर्खर त सुरुवात हुँदैछ, भर्खर सुरुवात हुँदैछ होइन, तर बोलेको कुरा पुऱ्याउँछु है, फेरि मैले बोलेको कुरा चाहिँ पुऱ्याउँछु म, त्यति चाहिँ।
तर सपना देख्नुपर्छ।
डाइरेक्ट सरलाई मेरो एउटा क्वेसन है, अन्तिम एउटा क्वेसन।
हजुर,
तपाईँले पब्लिकली म अब के अरे 1-2 वर्षमा फिल्म छोड्दैछु, सन्यास लिँदैछु भन्दै हुनुहुन्छ, त्यसै बिचमा फेरि अहिले भर्खरै के भन्दै हुनुहुन्छ भन्दाखेरि म इन्टरनेसनल रेड कार्पेटमा लाँदैछु भन्दै हुनुहुन्छ।
3 वर्ष।
यो खास कतै बाजिएन आफ्नै कुरो कतै?
क्वेसन एकदमै सही हो, त्यो सत्य पनि, त्यसमा सत्यता पनि छ, किनकि मेरो 2 to 3 वर्षमा चलचित्र क्षेत्रलाई अलिकति पर सारेर म आफ्नो तरिकाले अरू कुनै चिजमा बिजी हुने चाहिँ नै छ, तर त्यो भनेको चाहिँ नि एउटा डाइरेक्सनको पाटो हो, फेरि मेकिङको पाटो एउटा डिफ्रेन्ट छ, मेकिङमा चाहिँ नि हुनसक्छु, त्यो हिसाबले मैले त्यसरी भने हो, त्यसलाई अलिकति गलत तरिकाले सायद
आउने फिल्म, आउने अनमोलसँग गर्ने फिल्म दाइको अन्तिम फिल्म हुन्छ हो यसरी बुझ्दाखेरि?
हुँदैन, हुँदैन।
यो सालको अन्तिम फिल्म।
त्यस पछाडिको यो सालको अन्तिम हुँदैन, यो सालको चाहिँ नि, यो साल पछाडि म अर्को वीर विक्रम 2 पनि चाहिँ नि छँदैछ होइन, यो पनि छँदैछ। त्यस पछाडि चाहिँ नि मैले इन्टरनेसनल एउटा प्रोजेक्ट छ, जुन प्रोजेक्टको लागि म विगत 6 वर्षदेखि लागि परेको छु, त्यो नेपालीको सान, नेपाली चलचित्र क्षेत्रको सान, सायद त्यो चलचित्र गरिसकिसके पछाडि नेपाली चलचित्रले एउटा फड्को मार्छ, मलाई विश्वास छ। तर तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ।
सफलता र व्यस्तताले त क्राइटेरिया खोज्दैन होला नि त। तपाईँ 2 वर्ष पछाडि तपाईँ सफल हुँदै जानुभयो, व्यस्त हुँदै जानुभयो, यो टाइपले भने 2 वर्ष पछाडि पनि फिल्म बनिरहन्छ।
अब त्यो चाहिँ नि पछिको कुरा त कसले देखाएको छ र होइन, भोलि पाट्टै मरिने पो हो कि त्यो पनि देखाएको छैन। भोलिको कुरा त्यो भोलि नै थाहा हुन्छ। एज अ मेकर त बनिन्छ, मैले भनि नै रहेको छु नि, फिल्म मेकिङमा त मेरो सोच नै छैन।
Thank you so much.
धन्यवाद सबैजनालाई।
आफ्नो स्टोरी त्यस्तो कमेडियन थिएन, त्यसै भएर म हाँसिनँ। कसले सोध्नुभयो हाँस्नु भनेर म हाँसिनँ। मैले सोचेको थिएँ म एकदम इमोसनल हुन्छु, म रुन्छु, मैले टिस्यु पेपर पनि साथमा लिएर गएको थिएँ, तर मलाई त्यस्तो केही पनि भएन। मैले पछि दाइलाई आएर पनि भनेँ, दाइ मैले मुभी हेर्दा मलाई त्यस्तो केही फिल भएन, केही भएन, के के हुन्छ भनेर सोचेको थिएँ। अनि त्यो पछि खास मैले त्यो बेलामा मैले दिमागले हेरेको छु मेरो मुभी, के कमी छ, के कस्तो छ, के भएछ, त्योहरू पुरै हेर्दा हेर्दा मैले मनले हेर्न बिर्सेछु। तर आज चाहिँ जब म दाइसँग बसेर त्यहाँ मेरो गीत हेरिरहेको थिएँ, म एकदम इमोसनल भएँ। मैले दाइको हात तानेर च्याप्प समातेर यहाँ राखेर हेरेँ, मलाई त्यो फिलिङ आयो अहिले। सो गीत हेर्दा त्यो फिलिङ आयो, सायद उमेश पनि साथमा हुनुहुन्न त्यो भएर होला। अब नर्वेमा नेपालमा जब प्रिमियर गर्छु सायद फिल्म हेर्दा पनि त्यो सबै फिलिङ आउँछ होला। Thank you.
राजेशजी, अब म यता आएँ, दिपाको पनि छोटो आफ्नो अनुभव बुझौँ, कस्तो लाग्यो?
नमस्ते, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा आज यसरी हजुरहरूको माझमा आफ्नो सङ रिलिज भएको टाइममा यसरी भेटघाट भएको छ, एकदम खुसी छु। मिलन चाम्स दाजुसँगको मेरो फोर्थ कि फिफ्थ दादा, यस्तै थर्ड फोर्थ समथिङ यस्तै होला, लगातार गरेको छु। अनि एकदम मलाई चाहिँ मनपर्ने सङ्गीतकारमा बसन्त दाई पनि हुनुहुन्छ, एकदम आदरणीय दाजु। उहाँको म्युजिकमा उहाँको लिरिक्समा गाउनु पाउँदा एकदम आफूलाई भाग्यमानी ठानेको छु। फर्स्टमै मैले सङको त्यो मेलोडी सुन्दाखेरि नै एकदम क्याची लागेको थियो। आशा छ हजुरहरूलाई मन पऱ्यो होला। जसरी वीर विक्रमको सारे सारे हजुरहरूले एकदम माया गरिदिनु भएको थियो, यो सङलाई पनि एकदम माया गरिदिनुहुन्छ भन्ने आशा छ। थोरै गाइदिन्छु। कविता दी पनि हुनुहुन्छ यहाँ, उहाँको लागि स्पेसली है। आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने छैन म तिमीबाट, अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन। Thank you, thank you so much.
Thank you.
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन। लाइक, सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।